टेन्सन टाइप हेडेक चाहिँ त्यति धेरै हस्पिटल आउनुहुन्न र दुखाइको इन्टेन्सिटी पनि त्यति धेरै हुँदैन जति माइग्रेनमा हुन्छ। अब स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने त भन्दा हामीले रेगुलर फिजिकल एक्सर्साइज गर्न सक्छौँ, मेडिटेसन गर्न सक्छौँ, योगा गर्न सक्छौँ। सर्टेन खानेकुरा आइटमले चाहिँ केहीलाई प्रेसिपिटेट गर्छ, जस्तै तपाईँको कोहीलाई दहीले गर्छ, कोहीलाई पुरानो अमिलो गाडेको अचारहरूले गर्छ, होइन, कोहीलाई अल्कोहलले एकदम कमनली ट्रिगर गर्छ। समरी लेख्ने हुन्छ, हेडेक डायरी भन्ने कमनली भेटिन्छ, हामीले एप स्टोरमा पनि भेटिन्छ, गुगलमा पनि भेटिन्छ। प्रत्येकचोटि दुख्दाको फर्म भर्ने, अनि के गरेपछि कम भयो, त्यो दिन एक्स्ट्रा चिज के खाइएको थियो, के गरेको थियो, कति घन्टा सुत्दै थियो, सुत्ने टाइम। यसमा चाहिँ माइग्रेनमा चाहिँ के हुन्छ भने सुत्ने घन्टा मात्रै पुरा हुँदैन, सुत्ने टाइम पनि सेम हुनुपर्छ। औषधिले नसुन्ने भनेको यही माइग्रेन र टेन्सन टाइप हेडेक चाहिँ जब क्रोनिकमा जान्छ त्यसपछि गाह्रो हुन्छ औषधिले।
Namaste everyone. Welcome back to the all new episode of the Yeti Show podcast. आजको यस पोडकास्टमा हामीले हेडेक सम्बन्धी कुरा गर्नेछौँ। हेडेक हुनुको मेजर रिजन के हो, यसका लक्षणहरू के के छन् र हामीले यसलाई म्यानेज गर्न कसरी सक्छौँ भन्ने कुरा हामी यस पोडकास्टमा गर्नेछौँ। यस पोडकास्टमा हामीसँग हुनुहुन्छ पेन म्यानेजमेन्ट स्पेसलिस्ट डाक्टर तीर्थराज भण्डारी, जहाँ उहाँले हामीलाई पेनलाई कसरी सरल तरिकाले म्यानेज गर्न सकिन्छ भन्ने कुरामा हामीलाई बताउनुहुनेछ। So let's welcome him to the show. Doctor Tirtha, स्वागत छ हजुरलाई यस कार्यक्रम the Yeti सोमा। आजको यस एपिसोडमा हामीले हेडेकको बारेमा चाहिँ विभिन्न कुराकानीहरू गर्नेछौँ। हजुरलाई फेरि पनि स्वागत गर्दै मेरो पहिलो प्रश्न हजुरलाई चाहिँ, हामीले यो टाउको दुखाइ भनेर चाहिँ बच्चादेखि बुढोसम्म चाहिँ मलाई टाउको दुख्यो भनेर चाहिँ सुन्दै आइरहेको हुन्छौँ। आखिर यो टाउको दुखाइ चाहिँ किन हुन्छ र यसको मुख्य कारण चाहिँ के हुन्छ?
यो अब टाउको दुखाइ चाहिँ तपाईँको मेनली चाहिँ उमेर समूह अनुसार चाहिँ कमनली हुने, साधारणतया हुने कारणहरू चाहिँ फरक हुन्छ। अब भर्खरको उमेरको मान्छेहरूमा चाहिँ विशेष गरेर माइग्रेन अनि टेन्सन टाइप हेडेक यिनीहरू बढी हुने गर्दछ भने अलिकति उमेर बढ्दै गएपछि चाहिँ भएको छ अथवा विशेष गरेर 50 वर्षपछि टाउको दुखाइ सुरु भएको छ भने चाहिँ कहिलेकाहीँ रेड फ्ल्याग साइन भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ टाउकोभित्र केही ठुलै चेन्जेसहरू भएर आइदर तपाईँको ब्रेनको टिस्युमै अथवा रगतको नलीमा केही भएर चाहिँ टाउको दुखेको हुनसक्छ।
टाउको दुखाइलाई हामी रोग भन्न सक्छौँ कि यो सिम्टम मात्र हो त? यो
टाउको दुखाइ दुइटै हो, व्यक्तिअनुसार फरक हो। हेडेक इटसेल्फ रोग पनि हुन्छ टाउको दुखाइ, र टाउको दुखाइ कुनै रोगको सिम्टम पनि हुन्छ। त्यसको आधारमा टाउको दुखाइलाई दुई भागमा डिभाइड गरिन्छ, एउटा प्राइमरी हेडेक, अर्को सेकेन्डरी हेडेक। प्राइमरी हेडेक भनेको चाहिँ यसमा चाहिँ टाउको दुखाइ नै बिमार हो। सेकेन्डरी हेडेक भनेको चाहिँ तपाईँको अन्य कारणले, अन्य रोग, विशेष गरेर त्यो रोग चाहिँ तपाईँको टाउकोसँग रिलेटेड चिजहरूमा केही भएर, आइदर ब्रेन टिस्युभित्र होस् अथवा घाँटीमा होस् अथवा हाम्रो यो टाउको भागमा केही भएर टाउको दुखेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सेकेन्डरी हेडेक भन्छौँ। त्यही भएर हामीले टाउको दुखाइलाई चाहिँ दुइटै रूपमा लिइन्छ, यो रोगै हो कि कुनै रोगको सिम्टम हो भन्ने आधारमा चाहिँ प्राइमरी र सेकेन्डरी भनेर डिभाइड गरिन्छ।
भनेपछि यो चाहिँ यसका प्रकारहरू परे, प्राइमरी र सेकेन्डरी भनेर। अब हजुरले जुन सेकेन्डरी हेडेक भन्नुभयो, म त्यसमा फोकस गर्न चाहन्छु। सेकेन्डरी हेडेकमा चाहिँ वार्निङ साइन चाहिँ के के हुन्छ? हजुरले जुन भनिरहनु भएको छ नि, अब ठुलै रोग लागेर पनि टाउको दुख्न सक्छ कि, अब यो के हो त सेकेन्डरी हेडेक भनेको चाहिँ?
सेकेन्डरी हेडेकमा चाहिँ वार्निङ साइन, जसमा हामीले कमनली रेड फ्ल्याग साइन, टाउको दुख्दाखेरि चाहिँ जो कस्तो खाले टाउको दुखाइलाई चाहिँ गम्भीर प्रकृतिको टाउको दुखाइ भन्ने अथवा तुरुन्त उपचार गर्नुपर्छ, त्यसलाई धेरै कुर्नु हुँदैन भन्ने हिसाबले लिइन्छ। त्यसमा चाहिँ साधारणतया तपाईँको ब्रेनको भित्र तपाईँको ट्युमर भएर अथवा ब्रेनभित्रको प्रेसर बढेर अथवा स्ट्रोक हुँदा पक्षघात, विशेष गरेर हेमोरेजिक टाइप भन्ने हुन्छ, ब्लिडिङ हुने खाले पक्षघातहरू भयो भने अथवा रगतको नलीहरू ब्लक भयो भने अथवा फुट्यो भने यिनीहरूले गर्दा पनि तपाईँको टाउको दुख्छ। अब यिनीहरूमा चाहिँ के हुन्छ भने विशेष गरेर यदि तपाईँलाई टाउको दुखाइ सँगसँगै शरीरको कुनै एक साइड कमजोर हुन्छ, एकदमै जीवनमा एकदमै नसोचेको एक्सट्रिम प्रकारको टाउको दुखाइ छ होइन भने चाहिँ, अनि बिहान सुतेर उठ्दाखेरि टाउको दुख्छ, खोक्दा आछ्यु गर्दा चाहिँ टाउको दुखाइ बढ्छ भने चाहिँ कहिलेकाहीँ यो चाहिँ ब्रेनभित्र केही भएर टाउको दुखेको हुन्छ। यिनीहरूलाई चाहिँ हामीले चाहिँ एज अ डेन्जर साइन मानिन्छ, यिनीहरूलाई चाहिँ हामीले तुरुन्त उपचार गर्नुपर्छ।
हजुर, अब यी त भयो सेकेन्डरी हेडेकका कुराहरू होइन। अब हामीले माइग्रेन भनेर एकदमै धेरै कमन मान्छेहरू चाहिँ मलाई माइग्रेन छ, मलाई एकदम टाउको दुख्छ, बिहान उठ्दा पनि टाउको दुख्छ, दिउँसोभरि पनि टाउको दुख्छ भनेर जुन यो सुनिरहेको हुन्छौँ नि, माइग्रेन चाहिँ कुन प्रकारमा पर्यो त? अनि माइग्रेन हेडेक भन्नाले चाहिँ के बुझिन्छ त?
माइग्रेन चाहिँ प्राइमरीमा पर्छ, प्राइमरी हेडेकमा चाहिँ मेनली हामीले तिनवटा टाइपको हेडेकलाई चाहिँ हामीले प्राइमरी हेडेकमा राख्छौँ।
हजुर हजुर
एउटा माइग्रेन हेडेक, अर्को टेन्सन टाइप हेडेक र अर्को चाहिँ ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया भन्छ। त्योभित्र चाहिँ धेरैवटा अरू भेरिएन्टहरू पनि छ। तपाईँको माइग्रेन हेडेक चाहिँ तपाईँको भन्दा चाहिँ टेन्सन टाइप हेडेक नै बढी कमन हुन्छ।
हजुर।
त्यो चाहिँ
स्ट्रेसले गर्दा हुने हेडेक।
टेन्सन टाइप हेडेक चाहिँ त्यति धेरै हस्पिटल आउनुहुन्न र दुखाइको इन्टेन्सिटी पनि त्यति धेरै हुँदैन जति माइग्रेनमा हुन्छ।
हजुर
र माइग्रेन चाहिँ अब विशेष गरेर तपाईँको एउटा क्यारेक्टर हुन्छ यसको दुखाइको, होइन? र यो विशेष गरेर यो यङ एजमै सुरु हुन्छ। धेरै जसोमा फ्यामिली हिस्ट्री हुन्छ, घरमा पहिला अरू कसैलाई पनि भएको हुन्छ, त्यही भएर जेनेटिक माइग्रेन पनि भनिन्छ त्यसलाई, अथवा जिनबाट आउने भावनाले मोस्टली माइग्रेनलाई जेनेटिक माइग्रेन मानिन्छ।
हजुर हजुर
र यसमा चाहिँ एकदम टाउको दुख्दा ब्लक ब्लक गर्ने, लामो समयदेखि नै साधारणतया 4 देखि 72 घन्टा दुख्छ यदि हामीले बिचमा पेनकिलरहरू खाएर इन्टरभेन गरिएन भने भनिन्छ। कोहीलाई बान्ता होला जस्तो हुने, कोहीलाई बान्ता आउने, अथवा तपाईँको घाममा हेर्न गाह्रो हुने, अनि साउन्डसँग इरिटेसन हुने, होइन, यस्ता विविध किसिमको सिम्टमहरू छ भने चाहिँ यो माइग्रेन हेडेक हुनसक्छ।
हजुर। के यो ट्रिटेबल हो त माइग्रेन हेडेक चाहिँ? औषधिले ठिक हुन्छ यो?
मेन चाहिँ माइग्रेन हेडेक भनेको चाहिँ किन बढ्छ भन्ने कुरा पनि जान्नुपर्छ, होइन?
हजुर हजुर
यो अब जेनेटिक माइग्रेन भने पनि यसमा चाहिँ ट्रिगरिङ फ्याक्टर र प्रेसिपिटेटिङ फ्याक्टर भन्छौँ, भनेको बाहिरी एक्सटर्नल बाहिरी फ्याक्टरको चाहिँ धेरै रोल हुन्छ।
हजुर
जस्तै अब माइग्रेन भएको व्यक्तिमा चाहिँ जस्तै खानेकुरादेखि लिएर तपाईँको सुत्ने हेबिटदेखि लिएर अनि स्ट्रेस म्यानेजमेन्टदेखि लिएर र आफूलाई जे जेले ट्रिगर गर्छ अथवा त्यो माइग्रेन बढाउँछ त्यो त्यो कुराहरूबाट हामीले अभोइड गरियो भने चाहिँ तपाईँको धेरै समस्या दिँदैन।
हजुर
अब हामीले चाहिँ त्यसलाई वास्ता गरिएनौँ, हामीलाई थाहा चाहिँ छ माइग्रेन भनेरै, तर हामीले चाहिँ त्यसलाई हेलचेक्राइ गरियो भने चाहिँ त्यो चाहिँ बढ्दै जान्छ। र पहिला इपिसोडिक माइग्रेन भन्छौँ, कहिलेकाहीँ मात्र हुने, त्यसपछि त्यो बिस्तारै ट्रान्सफर्म हुन्छ र क्रोनिक माइग्रेनमा जान्छ।
हजुर
यसरी बढ्दै गएपछि चाहिँ तपाईँको म्यानेज गर्ने एकदमै गाह्रो हुँदै जान्छ। इपिसोडिक माइग्रेनलाई चाहिँ हामीले सुरुमा चाहिँ कन्ट्रोलै गर्ने हो, कम्प्लिट क्योर भनेर चाहिँ हुँदैन, तर धेरै जसोमा चाहिँ विथ टाइम क्योर नै हुन्छ। आफ्टर 40 यदि तपाईँले डिसिप्लिन लाइफस्टाइल गर्नुभयो, जुन माइग्रेनको बिरामीले चाहिँ के खोज्छ भन्दाखेरिमा चाहिँ जे चिजमा नि अनुशासन खोज्छ, खानेकुरा होस्, सुत्ने कुरा होस्, होइन, आफूले गर्ने एक्टिभिटी होस्, त्यो चाहिँ एकदम फलो गरोस् भन्ने खोज्छ।
हजुर।
र हामीलाई चाहिँ त्यो बाहेक पनि अन्य के के कुराले, कोहीलाई स्मेलले गर्छ, सर्टेन स्मेलले, कोहीलाई कुनै नसोचेको खानेकुराले पनि गर्छ। अब यो कुराहरू कसरी पत्ता लगाउने भन्ने कुरा पनि हुन्छ। त्यो चाहिँ प्रत्येकचोटि दुख्दाखेरि चाहिँ हामीले एउटा हेडेक डायरी मेन्टेन गर्ने, त्यो दिन दुखेपछि त्यो दिन गरेको एक्टिभिटीहरू सबै त्यहाँ समरी लेख्ने हुन्छ।
हो, यो चाहिँ हजुरले हजुर
हेडेक डायरी भन्ने कमनली भेटिन्छ, हामीले एप स्टोरमा पनि भेटिन्छ, गुगलमा पनि भेटिन्छ।
हो हो
प्रत्येकचोटि दुख्दाको फर्म भर्ने, अनि के गरेपछि कम भयो, त्यो दिन एक्स्ट्रा चिज के खाइएको थियो, के गरेको थियो, कति घन्टा सुत्दै थियो, सुत्ने टाइम। यसमा चाहिँ माइग्रेनमा चाहिँ के हुन्छ भने सुत्ने घन्टा मात्रै पुऱ्याएर हुँदैन, सुत्ने टाइम पनि सेम हुनुपर्छ अथवा नियरली सेम हुनुपर्छ र धेरै सुत्नु पनि हुँदैन, होइन।
हजुर
अब खानेकुरा पनि सधैँ रेगुलर टाइम छ। यो सबै कुरा गऱ्यो भने चाहिँ माइग्रेन धेरै दुःख दिँदैन। अदरवाइज यो चाहिँ बढ्दै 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 गएर तपाईँको क्रोनिक माइग्रेनमा जान्छ, त्यसपछि मेडिसिनसँग रेजिस्टेन्ट हुन जान्छ, इन्टरभेन्सनमा गर्नुपर्छ, कतिपयलाई इन्टरभेन्सन पनि रेसिस्टेन्ट हुन्छ, होइन।
हजुर।
त्यसपछि न्युरोमोडुलेसन तपाईँको यसले चाहिँ तपाईँको स्टेप स्टेप अप गर्दै जान्छ र एकदमै पेसेन्टलाई चाहिँ लङ टर्म पेन भएपछि साइकोलोजिकली पनि इम्प्याक्ट पर्छ, भनेको एन्जाइटी डिप्रेसन पनि सँगसँगै कुनै पनि दुखाइ लामो समय गएपछि जुन कुनै दुखाइमा पनि हुनसक्छ साइकोलोजिकल सिम्टम पनि, स्पेसली हेडेकमा त झन् धेरै भेटिन्छ।
हजुरले खानेकुरालाई पनि जोड्नुभयो, अब कति कुराले ट्रिगर गर्छ, के कुरा खाने के कुरा नखाने भनेर। हाम्रो दर्शकहरूलाई चाहिँ बताइदिनुहोस् न, के खाँदाखेरि चाहिँ माइग्रेनको पेसेन्टलाई ट्रिगर हुन्छ र कस्तो लाइफस्टाइल अपनायो भने चाहिँ सजिलो हुन्छ भनेर।
माइग्रेनमा चाहिँ के खाने के नखाने पनि महत्त्वपूर्ण छ र सँगसँगै समयमा खाने पनि झन् धेरै महत्त्वपूर्ण छ।
हजुर
तपाईँको खाने टाइम पनि सेम हुनु पऱ्यो र खानेकुराको ट्रिगरिङ फ्याक्टर चाहिँ धेरै खानेकुरा चाहिँ के चाहिँ व्यक्तिअनुसार पनि फरक हुन्छ, त्यही भएर हामीले डायरी मेन्टेन गरेर पत्ता लाग्छ। तर साधारणतया चाहिँ के केले प्रेसिपिटेट गर्न सक्छ भने सर्टेन खानेकुरा आइटमले चाहिँ केलाई प्रेसिपिटेट गर्छ, जस्तै तपाईँको कोहीलाई दहीले गर्छ, कोहीलाई पुरानो अमिलो गाडेको अचारहरूले गर्छ, होइन, कोहीलाई अल्कोहलले एकदम कमनली ट्रिगर गर्छ, अल्कोहल ड्रिङ्क गर्नेहरूलाई।
हजुर
र सँगसँगै चाहिँ तपाईँको केही केहीलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने सर्टेन कम्पाउन्डहरू भएको, जस्तै नाइट्राइट भएको खानेकुरा कम्पाउन्ड छ भने एस्पार्टेमहरू भएको, तपाईँले त्यो रेडिमेड खानेकुराहरूमा चाहिँ यी कम्पाउन्डहरू छ कि छैन, त्यसले माइग्रेन प्रेसिपिटेट गर्छ कि गर्दैन भनेर, जस्तै अब चाउचाउमा हुने ग्लुटामेटहरू, होइन, यी चिजहरूले चाहिँ तपाईँको माइग्रेन प्रेसिपिटेट गर्छ।
तर मेनली खानेकुरा जान्यो भने चाहिँ सजिलो छ, किनभने खाना नहुने कुरा एकदमै लिमिटेड छ यसमा चाहिँ।
हजुर हजुर।
खानेकुरा तपाईँले फ्रेस आइटम जुन कुनै पनि खान सक्नुहुन्छ र तपाईँले त्यो नर्मल्ली खानेकुराहरूमध्येबाट पनि कुनै ट्रिगर गर्दो रहेछ भने डायरी मेन्टेन गरेपछि पत्ता लाग्छ र त्यसलाई अभोइड गर्नुभयो भने तपाईँ खानेकुराबाट हुने ट्रिगरबाट चाहिँ तपाईँ निक्लिनुहुन्छ। र अर्को भनेको स्लिप, सधैँ एकदम रेगुलर स्लिप हेबिट गर्ने।
हजुर।
अर्को भनेको स्ट्रेस म्यानेजमेन्ट। अब किनभने माइग्रेनमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको नियरली 80% कज अफ जुन ट्रिगरिङ प्रेसिपिटेटिङ भनौँ, माइग्रेनलाई अट्याक आउने अथवा बढाउने हुने चाहिँ तपाईँको स्लिप र स्ट्रेस नै हुन्छ।
स्ट्रेस।
र यो दुइटालाई हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ भने अब स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने त भन्दा हामीले रेगुलर फिजिकल एक्सर्साइज गर्न सक्छौँ, मेडिटेसन गर्न सक्छौँ, योगा गर्न सक्छौँ।
हजुर।
हामीले चाहिँ यसरी चाहिँ हामीले स्ट्रेस म्यानेजमेन्ट गर्न सक्छौँ। र एक्सर्साइजले चाहिँ के छ भने तपाईँको जुन माइग्रेन सँगसँगै लङ टर्म क्रोनिक पेन भएर जुन साइकोलोजिकलले अलिकति भए पनि इम्पेयरमेन्ट ल्याउँछ, जस्तै माइल्ड एन्जाइटी डिप्रेसन, त्यो पार्ट पनि कभर गर्छ। सँगसँगै तपाईँको स्ट्रेस पनि कम गर्छ रेगुलर एक्सर्साइजले इट्सेल्फ।
हजुर हजुर।
त्यो भावनाले रेगुलर एक्सर्साइज एकदमै धेरै इम्पोर्टेन्ट छ र स्ट्रेस म्यानेजमेन्ट पनि छुट्टै पनि गर्न सकिन्छ। अब कोही कोही बिरामीलाई चाहिँ अत्यधिक धेरै स्ट्रेस छ भने काउन्सिलर, साइकोलोजिस्टसँग काउन्सिलिङ लिएर पनि हामीले स्ट्रेसबाट बाहिर निकाल्न सक्छौँ।
म्यानेज।
यो दुईवटा चिजलाई र खानेकुरालाई व्यवस्थापन गरियो भने माइग्रेन चाहिँ इपिसोडिकबाट ट्रान्सफर्म हुँदै क्रोनिकमा जाँदैन। इपिसोडिक माइग्रेन भनेको महिना दुई महिनामा एकचोटि दुख्ने, त्यसलाई चाहिँ त्यही स्टेजमा रोक्ने र त्यहीबाट इन्ड गर्न पनि सकिन्छ।
हजुर हजुर। अब कुरा गरौँ यो मेडिसिन मेडिकेसनहरूकोतिर होइन, जस्तै अब हाम्रो टाउको दुख्दाखेरि औषधिले नछुने पनि त टाउको दुखाइको बिरामीहरू हजुरकोमा आउनुहुन्छ होला, त्यस्तो बिरामीहरूलाई चाहिँ हजुरले कसरी ट्रिट गर्नुहुन्छ, कुन इन्टरभेन्सनमा चाहिँ हजुर जानुहुन्छ त?
मेनली अब औषधिले नसुन्ने भनेको यही माइग्रेन र टेन्सन टाइप हेडेक चाहिँ जब क्रोनिकमा जान्छ त्यसपछि गाह्रो हुन्छ औषधिले।
हजुर हजुर।
भनेको सुरुको स्टेजमा हामीले धेरै कन्ट्रोल गरिएन भने त्यो बिस्तारै क्रोनिकमा जान्छ। क्रोनिक भनेको चाहिँ महिनामा 15 दिनभन्दा बढी दुख्न थाल्नु र मोर देन 3 महिना त्यस्तो हुन थाल्यो भने चाहिँ त्यसलाई हामीले क्रोनिक हेडेक भन्छौँ।
हजुर
क्रोनिकमा गएपछि चाहिँ मेडिसिनले काम गर्न गाह्रो हुने, मेडिसिन एकदमै धेरै चाहिने र धेरै मेडिसिन चलाउँदाखेरि कोही कोहीलाई मेडिसिनको साइड इफेक्ट पनि हुने हुनाले तपाईँको इन्टरभेन्सनल पेन म्यानेजमेन्टमा जानुपर्ने हुन्छ।
हजुर हजुर।
अब माइग्रेनमा चाहिँ हामीले के के इन्टरभेन्सन गर्न सक्छौँ भन्दाखेरिमा चाहिँ जस्तै माइग्रेनमा चाहिँ कुन एरियामा बढी डोमिनेन्ट पेन छ, धेरै जसोमा तपाईँको यस्तो साइडमा बढी दुख्छ होइन, टेम्पोरल एरियामा दुख्छ। त्यसमा चाहिँ हामीले सर्टेन नर्भहरू ब्लक गर्न सक्छौँ। पहिलो स्टेपमा जस्तै पछाडिबाट आउने अक्सिपिटल नर्भहरू भन्ने हुन्छ, त्यो ब्लक गर्न सक्छौँ। एरिया अफ पेन हेरेर अरू मल्टिपल नर्भहरू पनि ब्लक गर्न सक्छौँ। यसरी तपाईँको पेन कम गर्न सकिन्छ। अब ब्लक गरेर पनि लामो समय टिकेन, दुखेको दुखै भयो भने हामीले अरू पनि गर्न सक्छौँ। जस्तै अर्को तपाईँको एकदमै सबै कुराले रेसिस्टेन्ट भएको केसमा चाहिँ बोटुलिनम टक्सिन पनि इन्जेक्ट गर्न सकिन्छ होइन।
हजुर हजुर।
हेडमा सर्टेन एरियामा कहाँ कहाँ कसरी लगाउने भन्ने हुन्छ, हामीले त्यो अनुसार लगाउन सक्छौँ। अर्को भनेको चाहिँ तपाईँको न्युरो स्टिमुलेसन पनि गर्न सक्छौँ। अब केही गरेर पनि भएन, जस्तै इन्जेक्सन लगाएर पनि भएन, बटक्स पनि एकदम फ्रिक्वेन्टली लगाइरहनु पऱ्यो, किनभने बटक्स एकदम कस्टली पनि छ, एकदम महँगो पर्छ।
हजुर। यो नर्भ ब्लक र बटक्स भनेको कम्प्लिटली फरक कुरा हो होइन?
र इभ्री फरक हो। नर्भ ब्लकमा चाहिँ तपाईँको जहाँ पेन छ त्यसको पेन साइकललाई ब्रेक गर्ने हो, जुन कन्टिन्युस दुखेकोलाई ब्रेक गरिदिने ताकि इमिडिएट त्यो टाइपको इन्टेन्सिटीको दुखाइ नआओस् भनेर गर्ने हो भने बटक्सले चाहिँ केही इन्टरभल तपाईँको 6 हप्तादेखि 3 महिनासम्म त्यो एभ्री 3 मन्थ जस्तो लगाउने, तर लाइफभरि भन्दा नि 1 देखि 2 वर्षसम्म लगायो भने क्योर हुन्छ भन्ने मानिन्छ, तर कोहीलाई त्यसले पनि हुँदैन।
हजुर हजुर। त्यो चाहिँ लगाइरहनु पर्यो बटक्स भनेको चाहिँ। लगाइरहनु।
त्यस्तो केसहरूमा चाहिँ हामीले जुन नर्भ स्टिमुलेसन, जस्तै हाम्रो जुन पछाडिबाट आउने अक्सिपिटल नर्भलाई स्टिमुलेसन गर्न सक्छौँ।
हजुर।
भ्यागस, अडिटरी भ्यागस भन्ने हुन्छ, कानभित्र हामीले एउटा राखेर हेडफोन जस्तो राखेर नर्भ स्टिमुलेट गर्न सक्छौँ होइन।
हजुर।
यसरी हामीले अर्को अब बाहिरबाट गर्दाखेरि भ्यागल नर्भ घाँटीमा पनि गर्न सक्छौँ। यसरी न्युरो स्टिमुलेसन गरेर पनि
आउनु भएको छ बिरामीहरू हजुरकोमा यसरी ठिक भएर नर्भ स्टिमुलेट गरेर बिरामीहरूलाई हेडेक कम्प्लिटली ठिक भएको पनि केसहरू छ?
म्यानेज गर्न सकिन्छ। नर्भ स्टिमुलेसन भन्दा नि हामीले अहिले धेरै चाहिँ अहिलेसम्म नर्भ ब्लक र बटक्स गरेका छौँ।
नर्भ ब्लक। हजुर।
अब न्युरो स्टिमुलेसनको चाहिँ अलिकति एक्सपेन्सिभ पनि हुने भएको हुनाले अब हामी त्यसलाई चाहिँ अब बिस्तारै अगाडि बढाउने फेजमा छौँ।
हजुर। हामीले यो टाउको दुखाइकै कुरा गरिराख्दाखेरि चाहिँ हामीले यो ट्राइजेमिनल न्युराल्जिया जुन अब फेसमा एकदमै बिरामीहरूले भन्दाखेरि नै असाध्यै पेन हुन्छ भन्नुहुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त?
अब ट्राइजेमिनल न्युराल्जिया चाहिँ तपाईँको कुन उमेर समूहमा छ भन्ने आधारमा पनि म्यानेजमेन्ट फरक पर्छ र पेसेन्टको आफ्नो इच्छा पनि हुन्छ।
हजुर।
केही व्यक्तिहरूको चाहिँ साधारणतया भर्खरको व्यक्तिमा भएकोलाई चाहिँ सर्जिकल अप्सन नै राम्रो हो त्यसमा माइक्रोभास्कुलर डिकम्प्रेसन गरिन्छ। र केही व्यक्तिहरूको चाहिँ माइक्रोभास्कुलर डिकम्प्रेसन गरेपछि पनि कोही कोही एकदम छोटो समयमा आउने, कोही व्यक्तिहरू सर्जरी गर्न चाहनुहुन्न अथवा केही व्यक्तिहरू चाहिँ सर्जरी गर्नलाई मेडिकल्ली फिट नभएको कन्डिसनमा चाहिँ हामीले ट्राइजेमिनल न्युराल्जियालाई चाहिँ इन्टरभेन्सनबाट म्यानेज गर्छौँ। त्यसमा चाहिँ हामीले गर्ने भनेको चाहिँ कमनली गर्ने भनेको चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्छौँ। त्यसमा चाहिँ हाम्रो रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गर्ने एउटा निडल हुन्छ, त्यसलाई चाहिँ हामीले यो एङ्गल अफ माउथभन्दा अलिकति बाहिरबाट इन्सर्ट गरेर तपाईँको अन्डर इमेजिङ आइदर एक्सरेको अथवा क्याथको गाइडेन्समा चाहिँ हामीले त्यो ट्राइजेमिनल नर्भ ब्रेनमा जहाँबाट आउँछ त्यो ग्याङ्ग्लिया त्यहाँसम्म पुऱ्याएर। अब ट्राइजेमिनल न्युराल्जियामा चाहिँ के हुन्छ भने मेनली चाहिँ तिनवटा डिभिजन हुन्छ। कहिलेकाहीँ चाहिँ मिक्स पनि आउँछ, जस्तै कहिले कोही कोही यहीँ मात्र दुख्छ, कोही कोही यहाँ दुख्छ, कोही कोही यहाँ माथि दुख्नेलाई V1, V2, V3 गरिन्छ। जुन एरियामा बढी दुखाइ छ त्यही अनुसारको त्यो ग्याङ्ग्लियामा त्यो एरियालाई चाहिँ हामीले हिट गरेर ड्यामेज गरेर चाहिँ पेन कम गरिन्छ।
हजुर। अर्को कुरा मलाई जोड्न मन लागेको जुन यो पेन किलरको कुरा पनि आएको थियो अघि, पेन किलर खाने माइग्रेनको बिरामीले त अलिकति लङ टर्म मेडिकेसन खाने अथवा बिरामीहरू त अहिले एउटा पेन किलर खाइदिउँ न त मलाई टाउको दुखिरहेछ भनेर जुन सेल्फ मेडिकेसनको कुराहरू जुन आइरहेछ नि, हजुरले चाहिँ बिरामीलाई के सल्लाह दिनुहुन्छ? आफै औषधि खान ठिक हो, पेन किलर कतिसम्म खाँदा ठिक हो, लङ टर्म बिरामीले चाहिँ औषधि खाने कि नखाने भन्ने कुरामा चाहिँ केही भनिदिनुहोस्।
अब माइग्रेनमा युज हुने औषधि चाहिँ मेनली दुईवटा टाइपको हुन्छ भन्ने बुझ्नुपर्छ। एउटा चाहिँ प्रोफाइल्याक्टिक हुन्छ, अर्को चाहिँ एबोर्टिभ भन्छौँ। भनेको चाहिँ के भने एउटा प्रोफाइल्याक्टिक भनेको चाहिँ फ्युचरमा अट्याक नआओस्, आए पनि कम इन्टेन्सिटीको आओस्, फ्रिक्वेन्सी पनि घट्दै जाओस्, इन्टेन्सिटी पनि घट्दै जाओस् भनेको पटक पनि घटोस्, जुन दुखाइ पनि जति धेरै दुख्छ त्यो घट्दै जाने उद्देश्यले गरिने ट्रिटमेन्टलाई चाहिँ हामीले प्रोफाइल्याक्टिक ट्रिटमेन्ट भनिन्छ। अर्को एबोर्टिभ ट्रिटमेन्ट भनेको चाहिँ जति बेला दुखेको छ त्यो दुखाइलाई इन्ड गर्नको लागि गर्ने ट्रिटमेन्ट चाहिँ एबोर्टिभ ट्रिटमेन्ट भन्छ। एबोर्टिभ ट्रिटमेन्टमा चाहिँ हामीले पेनकिलरहरू लिन्छ। भनेको दुखेको बेलामा तपाईँको एकचोटि माइग्रेन दुखेपछि लामो समय दुख्छ, लामो समय दुखेपछि त तपाईँको त्यत्रो समय त्यत्तिकै रन्थनेर बस्ने कुरो पनि भएन। एक त इन्टेन्सिटी पनि धेरै हुन्छ माइग्रेनमा, त्यति बेला त हामीले टर्मिनेट गर्नै पऱ्यो। तर मात्र के हो भने तपाईँलाई धेरैचोटि दुख्न थाल्यो, माइग्रेनको अट्याक बढ्न थाल्यो भने तपाईँले दुईवटा कुरा गर्नु पऱ्यो। एउटा तपाईँले ट्रिगरिङ प्रेसिपिटेटिङ फ्याक्टर अभोइड गर्दै जानु पऱ्यो र नआउनको लागि ट्रिटमेन्ट सुरु गर्नु पऱ्यो। पेन किलर बढाउने होइन कि अब चाहिँ तपाईँले महिनामा 2-3 चोटिभन्दा बढी दुख्न थाल्यो भने चाहिँ तपाईँ प्रोफाइल्याक्टिक मेडिकेसन खानु पऱ्यो। भनेको नआउने फ्युचरमा अट्याक घटाउनको लागि, इन्टेन्सिटी घटाउनको लागि खाने औषधिहरू चाहिँ पेन किलर होइन। यिनीहरू चाहिँ तपाईँको कतिपय औषधि लामो समय खाँदा नि सेफ हुन्छ, कतिपय औषधिले कोही कोही साइड इफेक्ट गर्छ, अन्डर मोनिटर गरेर पनि चलाउनु पर्ने हुन्छ। र जुन नआओस् भनेर चलाएको औषधि चाहिँ लामो समय खाने हो, रेगुलर खाने हो। र जब तपाईँलाई धेरै डिस्टर्ब गर्न थालेपछि चाहिँ तपाईँ प्रोफाइल्याक्टिकमा जाने हो। अब 1-2 महिनामा एकचोटि मात्रै दुख्छ भने टर्मिनेट गर्न पेनकिलरै खाने हो। र सँगसँगै तपाईँ त्यो नबढोस् भन्नको लागि चाहिँ जुन ट्रिगर छ जे अथवा जसले तपाईँको यो दुखाइ बढाइरहेछ त्यो कुराहरू अभोइड गर्नुपर्छ। जुन अघि नै भन्यो खानेकुरादेखि लिएर स्ट्रेसदेखि लिएर तपाईँको निन्द्रादेखि लिएर यी कुराहरूलाई व्यवस्थापन गरियो भने चाहिँ कहिलेकाहीँ दुख्ने दुखाइलाई चाहिँ माइग्रेनमा पेनकिलर लिन सकिन्छ। तर पेनकिलर तपाईँले अत्याधिक लिँदै जानुभयो भने चाहिँ त्यसले चाहिँ मेडिकेसन ओभरयुज हेडेक भन्छ, भनेको झन् टाउको दुखाइ बढाउन थाल्छ। र most common cause of chronic migraine अथवा क्रोनिक टेन्सन टाइप हेडेकको चाहिँ कमन कजै यही हो।
ए हजुर,
होइन, पेन किलर धेरै खाएपछि झन् पेन किलर दुखाइ बढ्दै जाने, क्रोनिक हुँदै जाने र पछि प्रोफाइल्याक्टिक मेडिकेसनहरूले पनि जुन त्यसले पनि काम गर्न छोड्दै जान्छ।
हजुर हजुर हजुर। अब भने चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हामीले धेरै कुराकानीहरू गऱ्यौँ हेडेकको सम्बन्धी। अन्त्यमा चाहिँ हजुरले हाम्रो दर्शकहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ एज अ पेन इन्टरभेन्सनिस्ट र कस्तो बिरामी चाहिँ हजुरलाई सिक गर्दै आउन चाहिँ सक्नुहुन्छ भनेर अन्त्यमा बताइदिनुहोस् न।
कुनै पनि दुखाइ तपाईँको लामो समयदेखि रहेको छ र तपाईँले औषधि खाँदाखेरि पनि लाइफस्टाइल मोडिफाई गर्दाखेरि पनि तपाईँको दुखाइ इम्प्रुभ भइरहेको छैन, उल्टो बिग्रिरहेको छ भने चाहिँ तर त्यस्तो दुखाइलाई चाहिँ जति सक्दो हामीले टाइममै म्यानेज गऱ्यौँ भने इन्टरभेन्सन मेथडबाट त्यसले चाहिँ क्रोनिकमा जान नदिने र त्यसले साइकोलोजिकली इम्प्याक्ट नपार्ने, तपाईँको लाइफस्टाइललाई धेरै डिस्टर्ब नगर्ने हुनाले चाहिँ तपाईँले दुखाइलाई चाहिँ तपाईँले लामो समय पाल्नु हुँदैन। धेरै जसो दुखाइको चाहिँ इन्टरभेन्सनबाट धेरै हदसम्म ठिक पार्न सकिन्छ, कतिपय त निकै पनि बनाउन सकिन्छ। त्यही भए हुनाले तपाईँको दुखाइको प्याटर्न हेर्ने र लामो समय दुखेको छ भने चाहिँ तपाईँहरूले इन्टरभेन्सनल पेन म्यानेजमेन्ट भन्ने अप्सन छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् भन्न चाहन्छु।
हस्, thank you, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद।